मङ्सिरको महिना थियो। हामी साथीहरू अमित, बलराम, प्रदीप, म, अनिल अनि प्रवीण दाई साँझ 6 बजेतिर महाराजगञ्ज टिचिङ हस्पिटल नजिकै चिया पसलमा चिया पिउँदै गफ गरिरहेका थियौँ। हामी हरेक महिना कुनै एक दिन मिलाएर कुनै एउटा रेस्टुरेन्टमा, प्रायःजसो महाराजगञ्जको डाउनटाउन रेस्टुरेन्ट हुने गर्थ्यो। सँगै खाना खान्थ्यौँ, गफगाफ गर्थ्यौँ कि त कतै घुम्न जान्थ्यौँ। त्यो महिनाको अन्तिम शनिबार चाहिँ कतै घुम्न जाने योजना बनाएका थियौँ। दिनहरू आफ्नै गतिमा बितिरहेको थियो। बिहिबार बेलुका खाना खाएर यत्तिकै बेडमा पल्टिएर मोबाइल चलाइरहेको थिएँ। अचानक प्रवीण दाईको फोन आयो। म आफ्नो एकाग्रतालाई भङ्ग गर्दै फोन उठाएँ। उताबाट, सरोज के गर्दैछौ, खाना खायौ? मैले भने, हजुर दाई खाएँ, अनि तपाईँले नि? उताबाट, खाएँ सरोज, सुन न, हाम्रो त्यो पर्सिको कार्यक्रम अलि फरक खालको हुने भयो है। मैले भने, किन र दाई, के भएर अनि के हो त्यस्तो फरक कार्यक्रम चाहिँ? उताबाट, भक्तपुरको लोकेश दाई हुनुहुन्थ्यो नि, हो उहाँको साथीको बिहे रहेछ, जानै पर्ने भयो, के छ विचार, अनि अरूलाई पनि भनौँ है। म हाँस्दै भने, लोकेश दाईसँग त जम्मा एक दुई पटक भेटेको होला, त्यो पनि तपाईँसँग जाँदा, अनि उहाँको पनि साथीको बिहेमा कसरी जानु र दाई, तपाईँ नै जानुहोस् न है दाई। उताबाट, त्यस्तो होइन भाइ, सुन न, लोकेश दाईको एकजना साथी हुनुहुन्छ दीपक भन्ने, उहाँकै हो रे बिहे, अनि बिहे पनि अलिक फरक खालको रे, सर्टकटमा गर्न लाग्नु भएको रहेछ भन्दै हुनुहुन्थ्यो। मैले भने, अनि दाई त्यो सर्टकट बिहेमा हामी कसरी अटाउँछौँ त, हामी त चिन्दै नचिनेको मान्छे। उताबाट, खै भाइ सबै कुरा त मलाई पनि थाहा भएन, तर त्यो दाई अलिक कमजोर आर्थिक अवस्थाको र आफन्तहरू पनि खासै कोही छैन रे भनेको चाहिँ सुनेको थिएँ। कमजोर आर्थिक अवस्था र आफन्तहरू पनि त्यति नभएको भन्ने सुन्दा मलाई पनि कस्तो कस्तो भयो, अनि जाउँ न त जस्तो लाग्यो र मैले प्रवीण दाईको कुरामा सहमति जनाउँदै हुन्छ नि त दाई जाउँ भने। त्यसपछि शनिबार जन्ती जाने भइयो र अरू साथीहरूसँग पनि सल्लाह गरियो, तर साथीहरू विभिन्न कारण देखाएर नजाने भए। हुनसक्छ कुनै महत्त्वपूर्ण काम थियो होला, त्यो पनि हुनसक्छ कतिलाई जाने इच्छा पनि लागेन होला। जे भए पनि प्रवीण दाई र म चाहिँ जाने भयौँ। शनिबार बिहान सामाखुसी चोकमा जम्मा हुने कुरा भएको थियो। त्यसै अनुरूप म बिहान 8 बजीतिर त्यहाँ पुगेँ। लोकेश दाई र प्रवीण दाई पहिले पुगिसक्नु भएको रहेछ। त्यहाँ लोकेश दाई र प्रवीण दाई लगायत अन्य 10-12 जना हुनुहुँदो रहेछ दुलाहासहित, जसमा मैले चिनेको प्रवीण दाई र अलिअलि चिनेको लोकेश दाई मात्र, स्वयं दुलालाई सुद्धा मैले चिनेको थिइनँ। एउटा सानो माइक्रोबस रिजर्भ गरेका रहेछन्। हामी गाडीमा चढ्यौँ। जन्तीमा 3 जना केटीहरू पनि थिए। बस गुड्यो। जन्ती जानुपर्ने चाहिँ नुवाकोटको विदुर भन्ने ठाउँमा रहेछ। बाटोमा त्यति कुराहरू पनि भएन। सबैजना आफ्नो आफ्नो सुरमा कुरा गर्दै थिए। म सोच्दै थिएँ, यो कस्तो बिहे हो, न कुनै रौनक छ न कुनै तामझाम लाग्थ्यो। सबैजना जन्ती होइन अपरिचित व्यक्तिहरूको बिचमा कुनै ठाउँको लागि यात्रा गरिरहेका थियौँ। करिब 2 घन्टा जतिको यात्रापछि अचानक माहौल फेरियो। हामी नुवाकोटको बटार भन्ने ठाउँमा पुगेका रहेछौँ। त्यहाँ दुलै पक्षबाट बाजागाजासहित केही मान्छेहरू स्वागतका लागि अगाडि नै आइपुग्नु भएको रहेछ। दुलै पक्षको त्यो तामझाम देख्दा म छक्क परेँ अनि त्यहाँबाट बाजागाजा नाचगानसहित करिब 10 मिनटमा दुलैको घरमा पुग्यौँ। केही बेर अगाडिको त्यो अनौठो लागेको बिहे अब चाहिँ साँच्चैको बिहे लाग्न थाल्यो। रमाइलोसँग विधिवत रूपमा वैवाहिक कार्यक्रम सम्पन्न भयो। दुलही अन्माउने बेलामा दुलहीका बुवा आमा र केही आफन्तहरूको हल्का रुवाबासीसँगै विदाईको कार्यक्रम पनि भयो। त्यति बेला मलाई पनि अलिकता नरमाइलो जस्तो लाग्यो। म सोच्न पुगेँ, साँच्चै केटी मान्छेहरूको लागि यो कस्तो परम्परा, बिहे नगरुन्जेल एउटा घर अनि बिहे गरेपछि अर्को घर, कस्तो अचम्म छ है। हुन त केटा मान्छेहरू पनि त जिम्मेवारी थपेसँगै रोजगार, व्यापार, व्यवसायको सिलसिलामा घरबाट धेरै टाढा, अझै कति त देश विदेशसम्म पुग्नुपर्छ। यस्तै हो जिन्दगी। काठमाडौँ आइपुग्दा रातिको करिब 8:30 भइसकेको थियो। बालाजु चोक नजिकै दुलाको कोठा रहेछ। त्यहाँ सबै काम सकेर करिब 11 बजेतिर हामी सबैजना आफ्नो घरतिर लाग्यौँ।